अब त्यो खोइ दाइको आइडी ब्यान्ड भयो कि जस्तो पनि हुनसक्छ। अब यता आउनुभएको देखेर चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा छैन होइन।
त्यही त अहिले सुरुमा भनिराख्नु भएको थियो त्यो ब्यान्ड भए जस्तै कि केही इस्यु आएको छ अरे भनिराख्नु भएको थियो सुरुमा।
तपाईँले भोटेकोसीलाई फलो गर्नु भएको छ छैन भनेर चेक गर्नलाई आएको होला नि।
अहिले जोइन हुने बेला मैले सोधेको थिएँ दाइलाई,
दाइको आइडी ब्यान्ड भएको हो।
खै केही इस्यु छ कि के भनिराख्नु थियो कि ब्यान्ड यस्तै, अनि त्यसपछि त्यो बन्द गरिदिनु भयो दाइले, अनि कुरै भएन कम्प्लिट।
त्यही त, म त दाइको आइडीमा परिरहेको थिएँ, भोटेकोसीको त फेरि नोटिफिकेसन पनि आएन क्या।
म पनि सर के त्यही दाइकै आइडीमा पर्खिरहेको थिएँ, यता शशाङ्क दाइको पनि हेरिरहेको थिएँ, कतै कोही छैन भनेर पछि यता हेरेर अनि बल्ल आएको।
अब यस्तो नोटिफिकेसन त फलो गरेको साथीहरूको आउनु पर्ने हो होइन, अब फलो नगरेको साथीहरूलाई चाहिँ आउँदैन, त्यही हो। अब यस्तो छ नि त हाम्रो अब टिकटकको अब ब्यान्ड भइरहेको छ नि त घरि दाइको अब स्मार्ट दाईको भयो, यता दिपेन्द्र दाईको अर्को आइडी भयो, आफ्नो पर्सनल आइडी भयो, तिनवटा आइडी छ। अब यस्तो हुन्छ, एउटामा भएन अर्कोमा, अर्कोमा भएन अर्को, त्यसै त गरिरहेको छौँ हामीले। जस पब्लिक साथीहरूसँग अब आफ्नो साथीहरूसँग चाहिँ कसरी चाहिँ जोडिने भन्ने कुरामा चाहिँ जसरी भए पनि दाइले आफ्नो साइडबाट साथीहरूसँग कुरा होस्, साथीहरूसँग मेरो कुराहरू पुगोस् भन्ने कुरामा एकदम सिरियस भएको हिसाबले चाहिँ हो क्या दाइले यसरी आइराख्नु भएको छ नि तिन तिनवटा आइडी, न त एउटा आइडीलाई केही हुँदाखेरि नआउँदा पनि त हुने हो नि त।
हो त्यो त।
एडजी,
के छ त एमकेजी खबर? अनि
मेरो एकदम ठिक छ। अनि हजुरको के छ?
मेरो पनि ठिक छ। के छ त आज जोशीलाई के कुन रोग लागेको हो लास्टमा?
त्यही त, लास्ट लास्ट मिनटको पोर्ट खालीलाई कसरी लिनुहुन्छ हजुरले?
मैले त बुझ्न सकिनँ, मसँग त छैन पनि जोशी। अब तपाईँसँग छ भन्नु त के तपाईँ हजुरको के छ त कुरो, के लागिरहेको छ मनको कुरा?
हजुर, सायद अब तपाईँको 370-80को प्रफिट बुकिङ पनि हुनसक्छ, होइन?
हो त्यो पनि हो,
अब तपाईँको अझै लोवर प्राइसमा एकोमुलेट गरौँला भन्ने पनि हुनसक्छ बिग मनीको, होइन? जे पनि हुनसक्छ। अब त्यसलाई दुई तिनवटा अप्सनको रूपमा हेर्नु पर्यो।
एडजी डनजीलाई तान्नु पर्यो अरे।
छुइनँ नि कुरा त टोपीकै होला अरे।
हेलो साथी हो, रात्रिकालीन नमस्कार।
नमस्ते डन्जी। यो डन्जी
नमस्कार।
नमस्कार, जय सियाराम।
चिटिङ आयो त।
त्यो तपाईँको लास्ट टाइममा फालेको दाइले फाल्नु भएको होइन, कसैले एमकेटीमा फाले हो? त्यस्तो आत्तिनु पर्ने के छ र? केही छैन है,
तर आज पनि सर्किट लागेको भए त प्राइस एडजस्टमेन्ट हुँदाखेरि राम्रो हुन्थ्यो नि हुन।
केही फरक पर्दैन तपाईँको। झन् साह्रो अब मजाले अब तल लेभलमा प्राइस एडजस्टमेन्ट भएको छ, झन् राम्रोसँगले जान्छ। जबसम्म लिस्टिङ हुँदैन तपाईँ हामी डराउनु पर्ने कामै छैन यार।
जोशीमा राइट खानालाई आज लास्ट डेट थियो कि सन्डे पनि पाइन्छ किनेर राइट खानालाई?
आज लास्ट डेट हो, आज लास्ट डेट हो सर, आज लास्ट डेट हो। बुक क्लोज भइसक्यो, प्राइस एडजस्ट भइसक्यो।
अब तपाईँको चाहिँ अब आइतबारदेखि सर्किटका सर्किट हो, कसैले रोकेर रोक्नु सक्दैन यार।
भनेपछि अब खाएको फाइदा छैन राइट खानालाई।
अब आइतबार सक्नुभयो भने किन्नुहोस् न, राइट खानै पर्दैन। आज अब मार्केटले पनि साथ दिएन, अब सर्किट लाउने भनेर दाइले एक किसिमले चाहिँ योजना बनाउनु भएको थियो, तर मार्केटले साथ दिएन। सेलिङ पनि अलि बेसी आएको हो, तर प्राइस एडजस्टमेन्ट तल हुँदा केही फरक पर्नेवाला चाहिँ छैन है।
ओभरअल हाइड्रो पावर सेक्टरमा पनि राम्रै सेलिङ आएको थियो नि त लास्टमा।
जोशीले त खानै भएको छ दाइले।
आज दाइले यदि मार्केट थोरै पनि पोजिटिभ थियो भने पक्का पनि सर्किट लाउनुहुन्थ्यो भन्ने मेरो विचारमा चाहिँ एकदम आइरहेको थियो है। तपाईँको आज हेर्नु न, दाइले अब 26-27 हजार किता उठाउनु भएको छ होइन, के फरक पर्छ र? दाइको सानो सपोर्टले गर्दा सर्किट त झ्याम्की झ्याम लाग्नेवाला छ। जहाँ प्लेयर छ नि, स्ट्रङ प्लेयर छ नि, तपाईँको चाहिँ सर्किट लाग्नु कुनै गाह्रो अवस्थै छैन क्या। यो चाहिँ हजुरहरूले बुझ्नु।
आज दाइले त 62,000 कि 63,000 खाइदिनु भएछ झन्।
है। हजुरहरू एकदम चाहिँ प्यासन बस्नुहोस्। साढे तपाईँको एक त तपाईँको 317मा कसैले बेच्नेवाला छैन होइन, र तपाईँको चाहिँ यो प्राइस रेन्जमा एडजस्ट भएको भएपछि तपाईँको एकदमै यसलाई म चाहिँ पोजिटिभ रूपमा लिन्छु। हेर्नुहोस् है, यो चाहिँ किन पोजिटिभ रूपमा लिन्छु भन्दाखेरि मान्छेले अलिकति माथि गएको थियो र प्राइस एडजस्टमेन्ट अलिक माथि भएको थियो भने अलिक छिटो सेलिङ आउन सक्थ्यो। तर यो अवस्थामा प्राइस एडजस्टमेन्ट हुँदाखेरि तपाईँको खासै तपाईँको मान्छेले हतपत बेचिहाल्दैन। हेर्नु, अब तपाईँको लास्टमा चाहिँ तपाईँको कसैले एमकेटीमा दिएछ, दाईको छैन है सेलिङ अन्तिममा पनि। सिन्धुको समटाइम वेट गर्नुहोस् है, केही समय वेट गर्नुहोस् होइन। राइट समय जब आउँछ नि तपाईँको एकदम वाच गरेर राख्नु होला, पैसा साथमा राख्नु होला तपाईँहरू सिन्धु होल्डरले होइन। र तपाईँको जब राइट समय आउँछ तब फ्याट्ट पस्नु होला है। दाइले भन्छु पनि भन्नुभएको छ यो कुरा, तपाईँहरूले एभरेजिङ गर्नुहोस् किन्नुहोस् भनेर म भनेरै गर्छु भनेर भन्नुभएको छ होइन। यसमा तपाईँहरू हतोत्साहित नहुनुहोस् है। राइट कसरी भर्ने, मेरो सेयरमा सेयर जसरी भर्नुहुन्छ त्यसरी भर्ने है। त्यहाँनिर तपाईँको चाहिँ राइट सेयरको चाहिँ ओपन भयो भनेर आउँछ क्या, त्यहाँनिर एप्लाई गर्ने ठाउँ आउँछ, तपाईँले कति किता भर्ने त्यहीँ अटोमेटिक आउँछ है।
त्यो त मेरो सेयरैमा दिएको हुन्छ सर।
यहाँ तल सोधिराख्नु भएको छ,
ए, त्यसमा अप्सन दिइराखेको हुन्छ, जस्तै त्यो आइपिओहरू भर्छौँ नि त्यस्तै त्यसमा दिइराखेको हुन्छ। डेटहरू पनि त्यसमा दिएको हुन्छ, कहिले खुल्छ ऊ बन्द हुन्छ भनेर।
सिन्धुमा टोपी लायो भन्नुहुन्छ। अब सिन्धुमा टोपी लायो लाएन चाहिँ थाहा भएन हजुरहरू है। अब त्यो तपाईँहरूलाई के लाग्छ तपाईँहरूको विचार होइन। तर एकदम तपाईँको चाहिँ अलिअलि मुभ भन्दा पनि तपाईँहरू राइट टाइम चाहिँ पर्खिनुहोस्, म चाहिँ यो भन्छु है त। डनजी जोशी सेल गरियो भने राइट भर्न पाइन्छ। तपाईँले अब जस्तै तपाईँको चाहिँ प्राइस एडजस्टमेन्ट भइसकेपछि तपाईँले बेच्नुभयो भने जति पाउनुहुन्छ सबै तपाईँले एउटै किता नराखेर बेच्नुभयो भने पनि पाउनुहुन्छ है, केही फरक पर्नेवाला छैन। जब तपाईँको राइट अब आजसम्म जसले किन्नुभयो तपाईँले यदि आइतबारै सबै बेच्नुभयो भने पनि तपाईँहरूले राइट चाहिँ मजाले खान भर्न पाउनुहुन्छ, यसमा कुनै दुई मतै छैन है हजुरहरू। तर आजसम्म चाहिँ हुनु पर्यो, तपाईँहरूको सेयर चाहिँ आजसम्म खातामा हुनु पर्यो।
डनजी,
हजुर।
तल कमेन्ट आइरहेको छ, एक्लै नकिन्नुहोस्, किन्ने बेलामा इनबक्स गर्नुहोस् रे।
मलाई त हजुरहरूलाई नभनिकन मलाई चित्तै बुझ्दैन। हेर्नु, मैले हिजो एसएपी के अरे जोशी तपाईँको 420मा उठाउँदाखेरि भनेरै पनि उठाएको थिएँ ल।
त्यही त, लाइभमा सुन्नुहोस् न, डनजीले मैले किनेँ है, सपोर्ट गर्नुहोस् है, ल गरिदिनुहोस् है दाइ भन्दै किन्नुहुन्छ कि कसो होइन त डनजी?
अब मैले किने मैले भनेका तपाईँको अस्ति अस्ति म भन्दिनँ थिएँ, अहिलेसम्म तपाईँको चारवटा स्क्रिप्टले राम्रो गरेको छ है, रेगुलर हेर्नु। अब हजुरहरूलाई कस्तो लाग्छ मलाई थाहा भएन होइन, तर मैले अहिलेसम्म भनेका प्रत्येक स्क्रिप्टले चाहिँ तपाईँहरूलाई राम्रो फाइदा गरेको छ है, यदि किन्नुहुने साथीहरू हुनुहुन्छ भने।
एकजना म्याडमले सोध्दै हुनुहुन्छ डनजी, एमकेटी भनेको के हो भनेर बुझाइदिनु पर्यो हजुरले।
एमकेटी भनेको कि तपाईँलाई सरल भाषामा बुझाउनु पर्दा तपाईँको कि चाहिँ सब जति तपाईँको किता छ त्यति एकैचोटि दिने भनेको हो होइन, कि चाहिँ एकैचोटि किन्ने भने हो क्या। तपाईँको पोर्टफोलियोले जति भ्याउ, तपाईँको चाहिँ त्यहाँको तपाईँको चाहिँ कोल्याट्रलले जति भ्याउँछ त्यति पैसा लिने हो, अथवा चाहिँ त्यो बराबरको तपाईँको खातामा भए जति सेयर बराबर बेच्ने, अथवा चाहिँ तपाईँको त्यहाँ तपाईँको कोल्याट्रलमा भए जति पैसाले चाहिँ एकैचोटि झ्याप्पै किन्नेलाई चाहिँ त्यो चाहिँ एमकेटी भनिन्छ त्यसलाई चाहिँ है। तपाईँको त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको विभिन्न प्राइस रेन्जमा भएर बसेका स्टकहरू चाहिँ सर्टै आउँछ है।
नमस्ते सबैलाई नमस्ते है।
नमस्कार आशिष सर।
म त भर्खर आइपुगेँ, के के कुरा हुँदै थियो खै थाहा पाइनँ हौ अगाडि।
ल हजुरहरू एकदम चाहिँ आज जसले तपाईँको चाहिँ सेयर किन्नुभयो होइन, तपाईँहरू एकदम चाहिँ अब आज जुन जोशी किन्नुभयो तपाईँहरूको लागि चाहिँ धेरै अब बेनिफिट हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर। कसरी?
किनकि यो प्राइस तपाईँको 400 450 पुग्नको लागि त्यत्रो धेरै कसरत गर्नु पनि पर्दैन अहिले होइन। त्यही भएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ आज जोशी किन्ने साथीहरूलाई चाहिँ पक्का पनि घाटा हुँदैन है।
हजुर।
65% राइट तपाईँहरूको एकदम चोखो बस्नेवाला छ।
के अरे बुक क्लोज त तपाईँको आइतबार होइन त? आइतबारसम्म बाई गर्नेले पाउँछ नि 65%।
बुक क्लोज आजसम्म किन्ने भनेपछि आइतबार चाहिँ तपाईँको एडजस्टमेन्ट प्राइस आउँछ होला है।
होइन होइन, बुक क्लोज आइतबारसम्म हो क्या र?
अब यदि आइतबार हो भने आइतबार किन्न पायो होइन।
हजुर हजुर।
अब तर तपाईँको चाहिँ आइतबार होइन नि, तपाईँको बुक क्लोज आजको डेट दिएपछि त आइतबार त तपाईँको त प्राइस एडजस्टमेन्ट भइहाल्छ नि। अनि
7 गते हो बुक क्लोज भनेर मैले कहीँ पढेको थिएँ सेयर संसार कि केमा।
7 गते भनेको शनिबार होला नि त हजुर।
शनिबारले गर्दा आजै प्राइस एडजस्ट भएको के दाइ।
ए
एक दिन पहिल्यै हुन्छ नि त बुक, त्यो प्राइस एडजस्ट र त्यो हुन्छ नि क्लोज हुन्छ नि त एप्लाई गर्नेलाई।
ए, त्यो मैले त बार चाहिँ यादै गरेन छु।
अनि 8 गते त आइतबारै हो हुन त,
ए अनि त्यसैले आजै गर्दै रहेछ त्यहाँ
तपाईँको चाहिँ हेर्नुभयो भने आजसम्म खरिद गर्नेले चाहिँ तपाईँको चाहिँ राइट सेयर भर्न पाउने भइसके पछाडि तपाईँको चाहिँ यो चाहिँ यस्तो छ क्या, तपाईँको यो जोशीमा चाहिँ के पनि छ भने तपाईँको हायर प्राइसमा छैन होइन।
भर्न पाइयो।
त्यही भएर पनि एकदम राइट पच्छ भन्ने कुरामा चाहिँ दुई मात्रै छैन क्या, पच्दैन भन्ने चाहिँ दुई मात्रै छैन क्या।
यो त 100% पच्छ दाइ, एकदम 100% पच्छ यो त।
तपाईँले जबसम्म लिस्टिङ हुँदैन, तपाईँहरूको राइट सेयर खातामा आउँदैन, तबसम्म निर्धक्क भएर बस्नु पनि सक्नुहुन्छ। र त्यो अवस्थामा तपाईँको जब त लिस्टिङ हुन आँट्छ त्यो बेलामा सर्किट तपाईँको चाहिँ 500-600 पनि पुग्न सक्छ तपाईँको यो तपाईँको चाहिँ अहिलेको भ्यालु भएको सेयर चाहिँ। हेर्नु दाइले चाहनुभयो भने हजारै पुर्याइदिन सक्नुहुन्छ यो। यदि दाइले सुन्दै हुनुहुन्छ भने हजुरलाई स्वागत गर्नुपर्ने थियो।
22 तारिक नै भनेर छ बुक क्लोज। हेलो,
हजुर हजुर,
8 गते नै हो।
आज तपाईँको 19 तारिक हो, 19, 20, 21, 22, सन्डे नै हो। अनि त्यो जोशीको नि आज मैले अलिकति नबुझेको कुरो तपाईँको अलमोस्ट यो के भन्छ यो सुरु सुरुमा बिचमा चाहिँ एकदम हाईसम्म पुगेको थियो होइन, 87 कहाँसम्म पुगेको थियो। त्यही पनि तपाईँको अराउन्ड 70को एभरेजमा, 670को एभरेजमा लामो समयसम्म ट्रेड भयो। अनि लास्ट लास्टतिर आइसकेपछि एकैचोटि 444-45मा आएर क्लोज भयो कि।
लास्टमा कसैले तपाईँको एमकेटीमा फाल्यो क्या,
ए, एमकेटीमा खाएको थियो।
खाएको होइन फालेको हो, बेचेको हो, त्यो अरू कसैले फालेको हो, दाइले फाल्नु भएको होइन है।
ए ए ए ए ए त्यही त, ठिकै छ। अब सन्डे हेर्नुपर्छ यसको र्याली आउला नि त सन्डे त, अब लास्ट डेट पनि हो बुक क्लोजको। आज किन्नेले सन्डे उसको डिमेट पाउँछ होला र आउँदैन होला?
आज किन्नेको आउँछ, भोलि फ्राइडे हो नि त।
भोलि फ्राइडे, पर्सि स्याटरडे,
यसो राइस एडजस्टमेन्टले गर्दा आउन सक्छ है।
शनिबार त्यो छुट्टीको दिन भएकोले त्यो पनि काउन्ट हुन्छ बिदाको दिन पनि।
बिदाको दिन काम हुन्न सर।
आज किन्नेको चाहिँ शनिबार आइतबार बेलुका आउँछ, सोमबारदेखि उसले
आउँदैन आउँदैन। यो बुक क्लोजमा 2-3 दिनमा त्यो सेटलमेन्टमा डेट बढाइदिन्छन् त्यो ब्रोकरहरूले।
नाइन होइन नर्मालिटीको कुरा गर्दाखेरि
त्यो नर्मलमा त आइहाल्छ बेलुकासम्म सन्डे।
जे होस् आज किन्नेकोले चाहिँ राइट सेयर अप्लाई गर्न पाउँछ, त्यही बुझ्नु पऱ्यो हामीले।
त्यो त पाइयो 100%। पाइयो त्यो त 100% पाइयो।
अब कुरा गरौँ न यो लो क्याप जुन छ नि डेभलपमेन्ट ब्याङ्कको अल्ट्रा लो, अब यसमा चाहिँ के हुन्छ सर, अब यो तिन चारवटा स्क्रिप्टमा खासै त्यति धेरै मुभमेन्ट देखिँदैन। हाम्रो दाजुको पनि कन्सन्ट्रेसन अरूतिरै भइरहेको छ कि जस्तो पनि देखिन्छ अहिलेको लागि चाहिँ हेर्दाखेरि। के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
कन्सन्ट्रेसन चाहिँ अब आज चाहिँ जोशीमा देख्यो के अरे होइन आशिष सर। अब त्यो बाहेक अरू बेलामा अब सन्डेदेखि हेरौँ न के हुन्छ नेक्स्ट विक।
राइट सेयरको कुरा चाहिँ नि अब जस्तो हाम्रो सन्डे बुक क्लोज डेट हो नि त, त्यही भएर आज चाहिँ हाम्रो आजसम्म किन्नेले मात्रै सेयर राइट सेयर पाउँछ, सन्डे किन्नेले चाहिँ पाउँदैन है।
अब जोशीको पनि लगभग अब बुक क्लोज पनि भयो भनेर बुझौँ होइन। अब दाइ त फेरि अब दाइको कन्सन्ट्रेसन यतातिर हाम्रो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर अब आउला नि त सन्डेबाट।
सधैँ छ नि कन्सन्ट्रेसन छन त सधैँ होला,
अब त्यसमा पनि कुन चाहिँ स्टकमा आउँछ भन्ने सिन्धुमा त अहिले खासै धेरै उहाँको होल्डिङ पनि छ जस्तो लाग्दैन।
त्यही त।
सिन्धु बाहेक अरू तिनवटा स्टकमा
सिन्धुमा त 1.5 लाख जति होला होइन?
र्याली आउँछ कि? सबैजना सुतिसक्नु भएको कि या कोही कोही पनि बोलेको सुन्दिनँ त हौ कि के हो?
होइन होइन आशिष सर, अब वेट गर्ने, अब र्याली झ्याप्पै र्याली आउँछ आउला भन्दा पनि अब के हुन्छ हेर्नुपर्छ हामीले चाहिँ, वेट एन्ड वाच।
त्यही त, वेट एन्ड वाच नै छ अब चाहिँ। अब के गर्ने बारे भन्ने। अब फेरि असारको पनि अब इफेक्ट बिस्तारै बिस्तारै देखिन थाल्छ होला मार्केटमा।
हजुर
अब मौद्रिक नीति पनि तपाईँको यही असारभित्रै आउँछ क्यार होइन?
आउनु पर्ने हो चाँडै, अब खै के हुन्छ।
त्यही मौद्रिक नीति सर जहाँ तक त्यो 15 गतेसम्म आउँछ जस्तो लाग्छ। अब पहिला पनि आएकै हो, अब हेरौँ।
यसपालि मौद्रिक नीतिमा के राम्रो आउने सम्भावना कहीँ के छ
अहिले त खासै थाहा भएन सर।
धेरै तर आउँछ कि आउँदैन भन्ने कुरा हो।
यही हो, हेर्दाले भन्नुभयो नि त्यही कुरा हो।
तपाईँको नि? यो मैले सुने अनुसार यो नेपाल ब्याङ्कर्स एसोसिएसनहरूले चाहिँ के सजेसन दिएको छ भने जुन यो पर्सनल लोनको 50 लाखको लिमिट छ नि, यसलाई चाहिँ बढाएर चाहिँ अब 80 लाखसम्म पुर्याउनु पर्छ। ब्याङ्कहरूको तरलता पनि धेरै भयो होइन, इन्स्टिट्युसनल लगानी गर्नको लागि पनि डकुमेन्टेसनको पार्टमा राष्ट्र ब्याङ्कले यति टाइट गरिदिएको छ, अब पहिला जस्तो सजिलो तरिकाले लगानी पनि गर्न सकिरहेको छैन। पर्सनल लोनको डिमान्ड पनि त्यही हिसाबले बढिरहेछ, लगानी पनि बढाउन सकिरहेको छैन।
अनि पर्सनल लोनलाई चाहिँ तपाईँको 80 लाखसम्म लगानी गर्न मिल्ने व्यवस्था मिलाइदिनुको लागि भनेर चाहिँ ब्याङ्कर्स एसोसिएसनले पनि राष्ट्र ब्याङ्कलाई चाहिँ सुझाव दिएको छ अरे, मोनिटरी पोलिसीमा यो आउने हिसाबले भन्ने सुन्नुमा आछ। यदि त्यस्तो भयो भने त तपाईँको के मार्केटको लागि त राम्रै हुन्छ होला।
ढिलो चाँडो मार्केटको लागि राम्रै हुन्छ। अब यस्तो, अब मोनिटरी पोलिसीमा राम्रो आएन भने त मार्केटले अहिले हेरौँ न, जहिले 1 पोइन्ट 2 पोइन्ट आज त 24-25 पोइन्ट जस मार्केटले राम्रो लय समाउन सकेको छैन क्या। अब यो टाइममा केही बुस्ट गर्ने न्युज भयो, यस्तो कुराहरूले अब मार्केटलाई अलिकति माथिसम्म ड्र्याग गरेर समाउ गर्ला। अब अहिले हाम्रो सिडी रेसियो पनि 78 79तिर घुमिरहेको छ। अब यो अब मलाई लाग्छ अब यो असारको लास्टमा त पेमेन्ट हुने टाइमहरू हो नि त, सरकारी बजेटको पेमेन्ट हरेक कुराको पेमेन्ट हुने टाइम हो। यो 75 बिलो नै आउँछ होला, त्यो भनेको त लास्टै बढी हो क्या। अझ तल पनि यहाँ 70मै आउनु बेला छैन, किनभने पहिला पहिला यो टाइममा जस 80 बिलो आएको हुन्थ्यो, त्यो राम्रो कुरा कि लिक्विडिटीको भरपुर छ।
हो।